Hi everyone, this is Santosh. You are welcome to my channel. Welcome to back again. र तपाईँहरूलाई चाहिँ योभन्दा अगाडि चाहिँ पार्ट 1 भिडियो बनाएको थिएँ मैले, होइन? अब कुकुरहरूलाई चाहिँ बेसिक ट्रेनिङ कसरी दिने भन्ने कुरो, र यो चाहिँ पार्ट 2 हो, पार्ट 2 बनाउँदैछु म। र योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई कुकुरलाई चाहिँ अब कसरी चाहिँ हेड डाउन गराउने, कसरी हेड अप गराउने भन्ने कुराहरू, होइन? त्यसपछि कसरी अब उठाउने माथि, अब चाहिँ स्ट्यान्ड अप भन्दाखेरि र सिट भन्दाखेरि कसरी बसाउने, त्यो विशेष बेसिक ट्रेनिङ मैले चाहिँ अब गरेको थिएँ। त्यो सिकाएको थिएँ तपाईँहरूलाई। त्यो भिडियोमा मैले चाहिँ प्रस्तुत गरेको छु। अब यसलाई चाहिँ विशेष म अब नर्मली यस्तो अब पालो आएको छ, अब हात दे भन्दा, होइन, अब बुझ्दैन यिनीहरूले हात दे भन्दा, अब गिभ मी your hand भन्नु पऱ्यो कि हात दे भन्नु पऱ्यो, कुनै एउटा चाहिँ अब ल्याङ्ग्वेज प्रयोग गर्नुपर्छ। नेपाली गरे पनि हुन्छ, इङ्ग्लिस गरे पनि, तर कमनली हामीले चाहिँ अब एउटै प्रयोग गर्नुपर्छ, कि इङ्ग्लिस टु इङ्ग्लिस कि नेपाली नेपाली सिकाउँदाखेरि त्यो हुन्छ। र यसलाई चाहिँ म अब हात दे भन्ने अब ट्रेनिङ सिकाउँदैछु है। यो चाहिँ कस्तो हुन्छ भने हामीले अब विशेष कुकुरलाई ट्रेनिङ दिँदा चाहिँ लगभग 2.5-3 महिनादेखि नै गर्नुपर्छ, हामी सानोदेखि नै गर्ने हो, सिकाउने हो। र ठुलो भएर चाहिँ हामी सिकाएर चाहिँ उनीहरूले सिक्छ, तर ढिलो सिक्छ, गाह्रो हुन्छ सिकाउन। त्यसले गर्दाखेरि सानोदेखि नै सिकाउनुपर्छ हामीले गर्दाखेरि, बेसदेखि नै एकदमै सानोदेखि नै सिकाउनुपर्छ ट्रेनिङ। र यसलाई चाहिँ नर्मली कस्तो हुन्छ नि, हामी कुकुरहरूलाई चाहिँ योभन्दा अगाडि मैले भनेको छु, कुटेर पिटेर गाली गरेर होइन, यिनीहरूलाई चाहिँ केही कुरो खानु दिएर प्रलोभन देखाएर त्यसपछि काम गरे बापत त्यसपछि यिनीहरूलाई सेबासी दिने, वेल डन भन्ने अथवा गुड जब भन्ने, होइन? अब अथवा केही कुरो अब केही गर भने thank you भन्ने पनि भन्न सकिन्छ। त्यसरी त्यो खालको चाहिँ बेस सिकायो भने छिटो सिक्छ कुकुरले। त्यो ट्रेनिङ मैले दिने सुरु गर्दैछु है। अब यसलाई चाहिँ अब सुरुमा अब हामीले अब यसलाई आऊ न, अब हामीले यसले चाहिँ नर्मली अब कुकुरले बुझ्दैन, हात दे भन्दाखेरि बुझ्दैन, अब हात दे भन्दा बुझ्दैन यिनीहरूले। र हामीले चाहिँ सुरुमा फेरि हामीले हात दे भन्दाखेरि हात समाएर हात दे भन्नुपर्छ सुरुमा। फेरि अर्को अब हामीले हात दे भन्दाखेरि हातै यसरी हातै समाएर हामी उठाउनुपर्छ। फेरि हामीले फेरि यसरी हात दे भन्नुपर्छ। हामीले यसरी बारम्बार यसरी हात दे भनेपछि उचाल्ने, फेरि अर्को खुट्टा होइन, नेक्स्ट फेरि हात दे भनेर समाएर हामीले हात दे भनेपछि उठाउनुपर्छ। र त्यसरी गरेर कन्टिन्युसन गर्ने, गरेपछि हामीले केही कुरो खानेकुरो चाहिँ दिनुपर्छ र हामीले खानेकुरो दिनुपर्छ। त्यस काम गरे बापत, होइन, वेल डन भन्ने, अब होइन, गुड जब भन्ने, त्यसरी गर्नुपर्छ। त्यो गर्दाखेरि छिटो सिक्छ त्यो। सपोज अब यसले चाहिँ अब लगभग सिकिसकेको छ, होइन? अब यसले give me hand, good job, give me hand, next, give me hand, good job, next, give me hand, फेरि give me hand, hand, give me hand, good job, next, give me hand, no, give me hand, good job, next, okay, give me hand, good job. अब यसरी अब ट्रेनिङ गराउने, कन्टिन्युसन गराउने, होइन? गराएपछि त्यसपछि केही कुरो अब खान दिनुपर्छ, यिनीहरूले के मन पराउँछ, होइन, त्यो खानु दिने। फेरि सिट, सिट, गुड। अब सुरु सुरुमा चाहिँ अब हामीले त्यसरी अब कन्टिन्यू ट्रेनिङ गराउने र अब यसरी हामीले चाहिँ माथि अब यसरी जबरजस्ती हामीले खुट्टा यसरी गिभ मी ह्यान्ड भन्ने, यसरी गिभ मी ह्यान्ड भन्ने र खानेकुरो दिने कन्टिन्युसन गरेर। जस्तो give me hand, फेरि give me hand, good job, next, give me hand, give me hand, good job, give me hand, next, give me hand, good job, next, give me hand, next, give me hand, next, good job, next, give me hand, good job. यसरी अब कन्टिन्युसन गराउने, होइन? अब सुरुमा त मान्दैन, हात दिनु जान्दैन, तर हामीले त्यही हो, जबरजस्ती उठाउनुपर्छ। गिभ your hand भने उठाउने, त्यसपछि अब उनीहरूले आफै दिन्छ। गिभ your hand भने यसो गर्ने, होइन? गिभ your hand यसो गर्ने, होइन? अब हात उठाउने, यसो उठाउने, यसो उठाउने। अनि केही कुरो छ उसलाई मिठो लाग्ने चिजहरू, अब डग फुड अथवा मासु टुक्राहरू अथवा जे पनि हुन्छ, गेडागुडी पनि खानु सक्छ, मन पराउँछ। त्यसपछि तिनीहरूलाई यसरी टक्कै दिने, यसरी। त्यसरी गरेर ट्रेनिङ गर्छ, सिक्छ, छिटो सिक्छ। त्यसपछि वेल डन भन्ने छिटो सिक्छ है। एउटा यो सेकेन्ड स्टेप यो हो, होइन, हात दे भन्ने। अर्को कुरो अब फेरि नेक्स्ट चाहिँ अब केही कुरो अब मुखले समा भन्दाखेरि अथवा क्याच भन्ने अथवा समा भन्ने, होइन, हामीले चाहिँ एउटै चाहिँ वर्ड युज गर्नुपर्छ, इङ्ग्लिस भए पनि नेपाली भए पनि। र त्यो पनि ट्रेनिङ। सुरु सुरुमा अब कक्री अथवा क्याच समा भनेको केही बुझ्दैन यिनीहरूले। र हामीले चाहिँ के गर्नुपर्छ भने फेरि अब क्याच भन्ने अनि मुखमा जबरजस्ती केही कुरो लगाइदिने, क्याच भन्ने मुखमा जबरजस्ती लगाइदिने। पहिला मान्दैन, पहिले मुख बन्द गरिबस्छ, क्याच भन्दा मान्दैन। त्यसपछि अनि उनीहरूलाई खानेकुरो दिने, फेरि क्याच भन्ने, फेरि मान्दैन, खानेकुरो दिने, फेरि क्याच भन्ने होइन, अब त्यसमा चाहिँ खानेकुरो दिने। त्यसो गर्दा गर्दा उसले चाहिँ के उसको कन्सेप्ट हुन्छ माइन्डमा भन्दाखेरि क्याच गर्दाखेरि अब मुख आँ गर्दाखेरि भित्र अब चाहिँ होइन केही लगाइदिँदाखेरि अब मुख भित्र लगाइदियो भने केही खानेकुरो पाइन्छ, मैले मुखमा केही लगाएँ भने कुरो मलाई चाहिँ खाना दिने रहेछ भन्ने उनीहरूको कन्सेप्ट हुन्छ, दिमागमा पस्छ र त्यो किसिमको छाप पर्छ र उसले क्याच भन्नु बित्तिकै टक्कै समाउँछ, त्यस्तो गर्छ। त्यो हामीले सिकाउनुपर्छ। सपोज अब यो कुनै पनि यस्तो ल्याउने सानो, सुरुमा ठुल्ठुलो गर्दैन होइन, अब सानो सानो यस्तो चिज लिने, काठको टुक्राहरू लिने। अब मैले टुथब्रस लिएको छु, अब यो चाहिँ अब यिनीहरूले सुरु सुरुमा क्याच भन्दा मान्दैन अब, त्यसले गर्दा यिनीहरूले चाहिँ अब यसरी क्याच भन्ने यसरी जबरजस्ती यसो गरेर जबरजस्ती यसरी यसो गरेर भित्र लगाइदिने, फेरि क्याच भन्ने जबरजस्ती यसो गरेर लगाइदिने, फेरि क्याच भन्ने जबरजस्ती लगाइदिने यसरी भित्र। त्यसो गर्दा चाहिँ यिनीहरूले क्याच गर्छ। ओके, हो क्याच गर्छ यसरी होइन। अब okay, drop it, हो catch, good job, good. यसरी अब खानेकुरो केही दिने, अब सुरुमा त मान्दैन, drop it, okay, हो catch, catch, okay, drop it, okay, अब फेरि क्याच, गुड जब। अब ड्रप it भन्दाखेरि यिनीहरूले केही कुरो खानु दिने सुरुमा चाहिँ अब खानु दिएर ड्रप it भन्ने आफूले तान्ने अनि ड्रप गर्छ यिनीहरूले, त्यस्तो हो। Okay, drop it, good job, good job. यसरी अब सुरु सुरुमा त ड्रप it भनेको बुझ्दैन, आफूले तान्नुपर्छ, तल झारिदिनुपर्छ। यस्तो क्याच क्याच गरिरहेको हुन्छ होइन, आफूले तान्ने यसरी ड्रप it भन्ने यसरी यसरी झारिदिने। फेरि सुरुमा फेरि अब क्याच भन्ने होइन, क्याच भन्ने होइन, यसरी समाउँछ उनीहरूले। ड्रप it भनेको बुझ्दैन उनीहरूले, अब उसले अब सुरु बुझ्दैन, आफूले ड्रप it भन्ने यसो गरेर यसो गरेर ड्रप it भन्ने यस्तो गरेर झारिदिने आफूले, त्यो गर्ने। ओके, अब कन्टिन्युसन गरे गरे गर्ने, त्यसपछि खानेकुरो केही दिने, खानेकुरो दिने। त्यसपछि उसले के सोध्छ भन्दाखेरि यो मैले काम गर्दा चाहिँ मैले खाने कुरो चाहिँ पाउँदो रहेछु, खान पाउँदो रहेछु भन्ने किसिमको दिमागमा कन्सेप्ट हुन्छ, दिमागमा उनीहरूको सोच हुन्छ, त्यो खालको माइन्ड मेकअप हुन्छ। त्यसपछि छिटो सिक्छ, तर खाना चाहिँ दिनुपर्छ, जबरजस्ती हकारेर कुटेर पिटेर हुँदैन। पहिला पहिला सुरु सुरुमा गाह्रो हुन्छ होइन, अलिकति कम्प्लिकेटेड हुन्छ, सिकाउनु झन्झट हुन्छ, एकदम बोदरेसन हुन्छ, पुरा हेडक पनि हुन्छ, सिक्दैन उनीहरूले, गाह्रो हुन्छ सिकाउनु। तर कन्टिन्युसन लगातार दिएको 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 गऱ्यो भने त्यो काम गर्छ, त्यो यिनीहरूले त्यो काम गर्छ। र यसरी सिकाउने हामी, तर खानेकुरो चाहिँ दिनुपर्छ। ओके, र catch, catch, good, good, okay, catch, no, catch, good job, good job, okay, drop it, good job, सिधा सिधा भयो, सिधा सिधा, catch, catch, good job, drop it, good job. Okay, अब यो चाहिँ अब क्याच गर्दा गर्छ, ड्रप it भन्दा गर्छ। यो पनि अब मैले भने अब अघि नै जसरी गरेँ, जो अब सानो चिज सुरुमा सानो गर्ने, ठुल्ठुलो, जस्तै त्योभन्दा अलिक ठुलो पोका छ यो होइन, अब जस्तै catch, catch, good job, drop it, good job, यसले भनेको सिक्छ। अब ड्रप it भनेको झार्छ त्यसले, क्याच भनेको समाउँछ। र यो चाहिँ अब यिनीहरूलाई चाहिँ हामीले र पहिला सानो काठको टुक्रादेखि सुरु गर्ने होइन, त्यसपछि ठुलो ठुलो गर्दै गर्दै अब यसले त यो त अब नर्मली अब एउटा चाहिँ पोका छ प्लास्टिकको होइन, अथवा टुथपेस्ट गरेर त यसले ठुल्ठुलो चप्पल पनि होइन, चप्पल पनि यसले चाहिँ के गर्छ, क्याच भन्दा समाउँछ र ड्रप it भन्दा त्यसले चाहिँ झार्छ, त्यो खालको गर्छ। र कन्टिन्युसन त्यसमा दिनुपर्छ होइन। अब त्यो यसले चाहिँ मान्यता। अब suppose sit, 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 good, catch, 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 catch it well, good job, drop it, good job, catch it, catch, good job, drop it, good job. यस्तैले होइन अब केही कुरो समाउँछ, क्याच गर्छ, फेरि ड्रप गर्छ। यो चाहिँ अब हामीले कन्टिन्युसन एकदमै कन्टिन्युसन दिनुपर्छ हामीले यस्तो कुराहरूले होइन। अब बोदरेसनमा मान्नु हुँदैन, झन्झट लिनु हुँदैन। अब झन्झट मान्यो भने चाहिँ अब आफूले पनि गऱ्यो भने त अब ट्रेनिङ यिनीहरूले लिँदैन, सिक्दैन। किनभने यो त अब जनावर हो होइन, अब चौपाया यिनीहरूले चार खुट्टे यिनीहरू सिकाउन गाह्रो हुन्छ, धेरै मिहिनेत गर्नुपर्छ यसको लागि। र नहुने होइन, हुन्छ, सम्भव हुन्छ। र आजको भिडियो चाहिँ यति नै भन्न चाहन्छु तपाईँलाई होइन। अब यसपछि फेरि अब अर्को भिडियो नेक्स्ट तपाईँहरूलाई फेरि अब पार्ट 3 फेरि तपाईँ समक्ष प्रस्तुत गर्नेछु। योभन्दा अरू त्यो सिकाउने कुराहरू तरिका चाहिँ है त्यो हो। Okay, thanks for watching this video भन्न चाहन्छु। ओके, मेरो च्यानललाई थोरै अब माया गरिदिनु होला, सब्सक्राइब गरेर नोटिफिकेसन बेल चाहिँ अब दबाइदिनु होला, मेरो रिक्वेस्ट छ, अनुरोध छ हजुरहरूलाई। ओके, ताकि तपाईँले सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाइदिनु भयो भने नयाँ नयाँ भिडियो जति अपलोड गर्छु तपाईँहरू समक्ष पुग्छ त्यो भिडियो र तपाईँले हेर्नु पाउनु हुनेछ त्यो हो। Okay, thanks for watching this video.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.